सम्पूर्ण प्रोग्रामहरू गरेपछि तपाईँ हामीले बिर्सनै नहुने चिज भनेको चाहिँ यो है हजुर। तपाईँ हामीले ल कार्यक्रमको समापनसँगै हामीले सम्पूर्ण स्टेजदेखि लिएर यो ल सबैले प्रसादहरू तुम्बा पनि आउनु। ल हाम्रो चाहिँ यो अन्तिम मुन्दी है मासु। अब हाम्रो जति राँगा काट त्यो चाहिँ अहिले कार्यविधि गर्नुहुँदैछ हाम्रो अध्यक्षज्यू शिवप्रसाद राईद्वारा। ल हाम्रो तुप्पा र दाजुले चाहिँ हाम्रो यो साकेला सिलीको अब एक वर्षको लागि बिसाउनु हुँदैछ है त। यो चाहिँ अब अर्को सालमा भन्छ आज के काम हुँदैछ भने आज माघी पनि हो हाम्रो, त्यो माघीको लागि भित्र पस्नु हुँदैछ है त। द्वारा चाहिँ मागै गरेर हाम्रो सम्पूर्ण गाउँवासीहरूलाई चाहिँ अब ढोलेहरू चाहिँ बिचरा ढोल भिजेर पनि यहाँभित्र पसेर पनि बजाउँदैछ। हाम्रो दाजुहरू सबैजना एकदम राम्रो भयो, सबै कार्यक्रम सफल बनायो भने हाम्रो चारी खुसी भयो र आज खुसी भएकै कारणले हेलो सबैमा दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो साकेलाको पनि दोस्रो दिन, साकेला बिट मार्ने दिन भनौँ न। आज चाहिँ अन्तिम हाम्रो हुनेछ नचुङ धामी घरमै। त्यहाँ गएर चाहिँ हामी बिट मार्छौँ, एकछिन रमाइलो गर्छौँ, उफ्रिन्छौँ, नाच्छौँ। अनि हाम्रो किराँतीहरूको राईहरूको संस्कार संस्कृति अनुसार रीतिरिवाज अनुसार हामी बिट मार्नेछौँ धामीद्वारा है त। गाइजहरू अब तपाईँलाई म परेको देखाउने छु। हो एकदमै यो त जरुरी छ। ल आज चाहिँ हाम्रो पानी परेर अन्तिम दिन चाहिँ जस्तो खिएको छ भनौँ न। हिजो चाहिँ हाम्रो मौसम एकदम राम्रो भयो, सबै कार्यक्रम सफल बनायो भने हाम्रो चारी खुसी भयो र आज खुसी भएकै कारणले आज चोखिँदैछौँ हामी है त। यहाँ अब रहरेर यसरी नाच्दैछौँ। अलि दाजु हाम्रो अन्तिम दिन चाहिँ हाम्रो अब ढोलेहरू चाहिँ बिचरा ढोल भिजेर पनि यहाँभित्र पसेर पनि बजाउँदैछ। हाम्रो दाजुहरू सबै जानुपर्छ भन्नुभएको छ, सबैले चिनिहाल्नुहुन्छ नि उहाँहरूलाई त होइन। अब हाम्रो 2081 सालको साकेला सिलीको दोस्रो दिन हाम्रो चाहिँ आज अन्तिम सिली बिट मार्ने दिन हो, जो अब हाम्रो नछुङ धामीद्वारा चाहिँ मागै गरेर हाम्रो सम्पूर्ण गाउँवासीहरूलाई सुख शान्ति मिलोस् भनेर के कसो त्यो उहाँले गर्नुहुनेछ। हाम्रो तोकाया धामीको साथी तोकाया हुनुहुन्छ हाम्रो थुप्पा। ढोले मूल ढोलेहरू पस्नु हुँदैछ। हाम्रो रीतअनुसार चाहिँ यो वरिपरि घुम्नुपर्ने हुन्छ मूल ढोलेहरू, तर खोइ अरू आउनु भएन। आयो है।
हाम्रो साकेलाको अन्तिम दिन, दोस्रो दिन चाहिँ हाम्रो सिलि मार्ने, बिट मार्ने भन्छ। आज त्यो काम हुँदैछ भने आज माघी पनि हो हाम्रो, त्यो माघीको लागि भित्र पस्नु हुँदैछ है त हाम्रो। के अरे हाम्रो सिलिमोमा। उहाँहरूले पनि लगभग लगभग बिट मार्नुभयो हाम्रो सिलिमोमा।
के गर्नु पर्यो हामीले?
हजुर। अब त आज अब सकेर मात्रै।
यहाँ खुन आइरहेछ त।
खुन होइन, अबिर प्रोग्राममा जानुभएको थियो, त्यही भएर।
के हो यो?
अब हाम्रो नछुङले चाहिँ हाम्रो साकेलामाई हाम्रो चारीसँग चाहिँ जल मागेर पानी माग्नु हुँदैछ। अन्नबालीहरू फलोस् भनेर चाहिँ। हजुर। हस्, हस्। हजुर। हँसाउँछ नि साथीहरूले। लाएकोहरू। ल, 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 ल। साकेलामा यसपालि चाहिँ पानी पर्यो, फुल फुट्नु पर्यो। अन्नबालीहरू हाम्रो राम्रो हुनु पर्यो। यो गाउँलाई चाहिँ सुख सुविधा हुनु पर्यो है। ल, ल, ल। हजुर, हजुर। साकेला थान।
घरको छानामा कता भन्नुहुँदैछ? दाजु कता ल फेरि कता? धुरीमा भन्छ यहाँ माथि। ल आशो मुन्दी एक वर्षको लागि बिसायो अब यो है हाम्रो ढोल झ्याम्टाहरू। ल हाम्रो 2081 सालको साथै यसले 5084 वर्षको चाहिँ हाम्रो लगभग आज हाम्रो उभौली धिरीनाम साकेला चाहिँ सिली चाहिँ आजदेखि चाहिँ हाम्रो मुन्दी भन्छ, हाम्रो आज भनेपछि बिसाइयो है त। अब हामी एक वर्ष पछाडि मात्रै यो ढोल झ्याम्टो चाहिँ फेरि चलाइनेछ र आजदेखि चाहिँ हाम्रो यसलाई बिसाइयो। अब उधौलीमा छिरिनाममा पनि बजाइन्छ, तर यो चाहिँ हाम्रो यसरी भेला भएर बजाइन्छ भने त्यति बेला चाहिँ हामीले चाहिँ आफ्नो घरमा एउटा हुइलुङ गर्ने तरिकाले चाहिँ गरे, हुइलुङ छौवा गर्ने तरिकाले चाहिँ बजाइन्छ है त। छौवा आफ्नो घरमा पितृ गर्दा मात्रै, अरू बेला बजाइँदैन है त।
यो ढोल कोक्रा राख्यो आफू लाने।
हजुर
ढोल त पहिला थियो, अहिले पहिला
1 2 3 4 5 6 7 8 9 10 11 12।
पर।
खोज्नु पर्यो हजुर। यो दुईटा हरायो, दुईटा हराएको हो र? यो चमर बारेमा कसैलाई सोध्नु पर्यो?
अब झ्याम्टा ढोल बन्द गरियो।
हजुर
राख्नु पर्यो हाम्रो
ल हामीलाई जिम्मा लाउनु पर्यो हजुरहरू।
हजुर हजुर हजुर
हरायो भने फेरि
मुन्दी मुम्काको
हजुर मुन्दी मुखा कहाँ आसो?
छोरा वारुङ आसो छोरी कैका ओसो मुसामा मुम्केको।
हजुर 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 दाजु ल हस् ल
जतन गर्नु पर्यो।
यसको संरक्षण समितिहरू छ, यो अरूले केही गर्नै पर्दैन नि हजुर, यो कसैले केही गर्नु पर्दैन।
पर्दैन त्यो त संरक्षण समिति छ उनीहरूले।
संरक्षण समिति छ, कसैले केही गर्नु पर्दैन। यता संरक्षण समितिको ऊबाट हुन्छ है यो चाहिँ
यता
कति तिनवटा भयो।
सबै।
अब एउटा चाहिँ ऊ हो, एउटा चाहिँ भाँचेको छ।
जम्मा चारवटा रहेछ है, परै रहेछ सबै भेट्यो, दुईवटा उतै रहेछ पनि।
हो भाँचे ए हो भेट्यो भेट्यो, हो एउटा भाँचेको छ हो। ल सबै भेट्यो।
चम्बर भेटेछ पर हेमनको माछा अरे। एकछिन यो ढोललाई माथितिर थन्काइराख्नु ल, अनि
अब हामी ढोल चाहिँ त्यहाँ राखौँ है।
त्यहाँ राखिराख एकछिन, अनि भरे भरे त्यहाँदेखि सल्लाह गरेर
ऊ
गोरा काकाको ढोल लैजानु त हजुरको। यो मेरो ल लैजानु त तपाईँ कपालले राख्नु।
ल कहाँ यहाँ मान्छे बसेको ठाउँमा, यो मान्छे बसेको ठाउँमा कि कहाँ राख्ने हामीले?
हजुर ल सहयोग गरौँ हजुर, एकछिन राखिराख्नु।
हजुर ल ल त यहाँ अब त्यहाँ राखिदिउँ है।
एउटा साइडमा हुन्छ।
ल त सबैले सहयोग गरौँ त, एक एकवटा उसाउनु।
भइसकेको छैन क्या।
हजुर ए बाँकी छ,
यी चम्मरु सबै कहाँ छ?
काम सकियो।
चम्मरहरू।
भित्र पनि लानुपर्छ यसलाई।
चम्मर कहाँ छ?
यसलाई पर्दैन, यता थन्क्याइदिने जेठा। अब थन्क्याइ।
यो छिटीमा कि
अब हजुरहरूलाई यसो दुःख दिनु पर्यो, यहाँ राख्नु पर्ने। म यता राखिदिन्छु कान्छा, त्यहाँ राख्नु ल।
यो पक्रेर पास गरेको है त।
हजुर हस्। खै त बाबुहरू उता थोरै उता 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 बसिदिनु त, उता है उतापट्टि हो। ल चोमराज उता देऊ त, उता दाजुलाई देऊ न यो। हो त्यहाँ यो पनि देऊ उता।
यसो गर्नुपर्ने भयो, माथि धामको चाहिँ उभै नै लाने, आगो चलाउनु मिलिहाल्छ होइन।
कुन चाहिँ?
यो पाँचवटा छ ढोल, त्यो चाहिँ हेर्नु।
अब हामी उ गर्छौँ, छानेर हाम्रो उता राखौँ, अनि त्यसपछि कसलाई चाहिने त्यो दिउँ।
पहिला नै गर्दैन होइन, उहाँहरूले नै गर्नुहुन्छ।
राख्ने काका हामी चाहिँ भोलि सबै योजना गर्छौँ, छुट्याउने छुट्याउँदा हुन्छ। यो पनि हाम्रै हो।
मणिरामको त यहाँ राखिहाल्छ नि उहाँहरूले। माथिको त माथि भोलि ल्याइदिनु भनेको छ।
मोहरेको ढोल संरक्षणले नै राख्छ, त्यो पुर्याउने निकाल्छ।
हामीले नै चलाउने हो। हामीले चलाउने, तर माथि चाहिरहन्छ त।
अब यहाँ उनीहरूले मोहरेर
एकै ठाउँमा राख्यो भने हतपत हराउँदैन कि।
नभन्ने नि।
ल त, अहिलेसम्म बसेर तपाईँहरूले पनि हाम्रो साकेला सिली थालेदेखि अहिलेसम्म तपाईँहरूले पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो सालतिर हामी तपाईँ फेरि भेट्नुपर्छ भन्दै अब चाहिँ बिदा भन्न चाहन्छु। तपाईँहरू पनि खुसी र सुखी रहनुहोला, सधैँ स्वस्थ रहनुहोला। भने अबको भिडियो चाहिँ म हाम्रो खानपिन हुन्छ माथि, म त्यसको देखाउनेछु है त। Okay, bye bye. ल, हाम्रो तुप्पा र दाजुले चाहिँ हाम्रो यो साकेला सिलीको अब एक वर्षको लागि बिसाउनु हुँदैछ है त। यो चाहिँ अब अर्को साल मात्रै निस्किनेछ। यो हाम्रो शङ्खु साकेला सिली संरक्षण समितिको चाहिँ बोर्ड है त। ओके, ल बाई बाई दाजु र तुप्पा।
बाबाले गरिदिइहाल्यो।
हामी बाबैलाई गर्छौँ।
अहिले चाहिँ हाम्रो
हाम्रो अध्यक्षज्यूले यहाँ
नछुङ, तोकाया, मूलढोले, अनि सिलिमुम्बा, सिलिमुमाहरूलाई चाहिँ हाम्रो सायचुङ भन्ने,
साकेला अध्यक्षज्यूले चाहिँ उहाँलाई अब
शिर भ्याउने साइरोमा गर्ने चलन छ, त्यो चाहिँ अहिले कार्यविधि गर्नुहुँदैछ हाम्रो अध्यक्षज्यू शिवप्रसाद राईद्वारा। पर्छ, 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 पर्छ। हो, त्यसलाई यो त मुन्नीमा पनि गर्नु पर्यो नि त। त्यो चाहिँ
ल, ताली।
सायपो बोतो बोतो साखा लम लम।
हो त नि।
लम लम। सायद नि बोतो नि नछुवा।
हजुर।
अनि साखाले पनि खैनी टाँगाको होला। त्यो बोतो धलाई सायदलाई।
ल, ल, एकदम खुसी लाग्यो।
टाँगाको होला। त्यसले कोही कोहीलाई कोले कोले कोलमा डुङ्मा पर्यो। पुगिन्जेल हुनु पर्यो। बाँचिन्जेल हुनु पर्यो। हो कि होइन?
ल, यहाँ भित्र नै पार्नु। जातिको।
कहाँ खर्च कहाँ के गर्छ, होइन, होइन, थाहा हुँदैन, होइन।
ल, ल, उहाँको नछुको भने एकदम म खुसी लाग्यो। हाम्रो शिरपूजामा कति घर
1 hour later.
ल, हाम्रो चाहिँ यो अन्तिम मुन्दी है मासु। अब हाम्रो जति राँगा काटेको मासुहरू चाहिँ अब हाम्रो लास्टै मुन्दिनु अब हाम्रो गरिँदैछ। यो बाटी टन्नै खाँदैछ, अझै एक फोसी छ। यसरी खान्छ। नाति खाम न। सानो खुवाइ हुन्छ त यहाँ। ल ना भतिज, बल गरौँ न नाथे उमेरदारीहरूले।
ढुक्क।
नाति मलाई।
हजुर।
नातिनी मलाई एउटा तानिदिनु त नातिनी मलाई।
हेलो। हजुर।
टोकौँ न चिया, हजुर।
केही बुझेन है।
ल, आऊ है, आऊ है, आऊ है, आऊ है। ल है, ल है। नातिनीहरूले खानुभयो के? ए साथी चल्दैन बिचरा, गाँठे काम मात्रै गरायो भयो त।
ढुक्क।
ल, सबैले प्रसादहरू तुम्मा पनि आउनुभयो। काकीहरू पनि आउँदाखेरि पुग्छ है, तर
मासु त इनफ छ नि।
काकीहरू।
रोशन भाइ पछि के कता हो, दागबत्ती दिन पाउँदैन होला दाइको, अहिले दिइराख त मलाई यहाँ एउटा दागबत्ती।
हो र दागबत्ती अरे के भन्छ भन।
अनि पछि के हो के हो नि अब
दागबत्ती त यस्तो पो दाइ।
ढुक्क हो दागबत्ती।
ल, कार्यक्रमको समापनसँगै हामीले सम्पूर्ण स्टेजदेखि लिएर यो बारहरू अनि सम्पूर्ण कामहरू चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तल लगाउनु पर्ने हुन्छ भनौँ न भत्काएर। यो चाहिँ गरेर सबैजनाले गर्नुहुँदैछ। अब गाउँको युवाको एकजुट भनेकै यही हो, गरिँदैछ। लगभग लगभग सकिसक्यो। माथिको त्यो प्लेटहरू सबै आगो लगाइयो होइन, आगो लगाइयो माथिको। अब त्यो पल्लोलाई पनि लगाइदिनुपर्छ है। पल्लो लाइटर त छैन है, ऊ हाम्रो कान्छा बत्तीसँग माथि झार्छु है म। माथिको सबै डढाइसक्यो, अब त्यहाँ डढाएर आउनुपर्छ।
रमित भाइले काम गर्दैछ है केटाले। नाम रमित होइन?
खै पसिनासरी भएर गर्दैछ बिचरा हाम्रो भतिज। कसको छोरा पो?
पूर्ण शेरको
आमामा र पो गर्दैछ त, पूर्ण नै थाहा भइहाल्छ नि काम गराइ। आमा हिर्काएर फुट्दैछ अब फेरि फर्स्ट थाहा भयो मैले गाँठे।
कस्तो डर रहेछ।
यो फेदको परेछ क्या। हाम्रो स्टेज पनि लगभग भत्काइसकियो। अब यो हाम्रो बार छेउको यो ग्राउन्डको छेउको बारहरू चाहिँ यसरी हामी भत्काइँदैछ। ए बार्दैछौ कि फेरि? ए फुटबलको लागि। ल ठिक छ। यो हाम्रो अब साकेला थान मात्रै होइन, हाम्रो फुटबल ग्राउन्ड पनि हो। हाम्रो भाइ भतिजहरूले चाहिँ चट्ट बेलुका बेलुका खेल्ने होइन। भरे बेलुका झ्याझो नाच्नु त सङ्खोला पारी मात्रै दिन नाच्नु पर्ने रे। आजको दिन चाहिँ योङ योङ गरेको रे गर्थे, आजको दिन चाहिँ बिसाउनै पर्छ अरे। कि त सङ्खोला पारिपट्टि त्यो जुन छ नि हाम्रो ऊ बनाएको छ नि त्यहाँ नाच्नु पऱ्यो अरे। वारीको लागि चाहिँ एक दिन बिसाउनै पर्ने, धामीसँग त्यही सल्लाह भइरहेको थियो कि। त्यता नाच्यो भने त्यहाँ हाम्रो घरमा लगेपछि सबै चिउरा त्यो ऊहरू मासुहरू त्यहाँ आउँदा हुन्छ है बेलुका नाचेर। अँ ल भतिजाले पनि गर्दो रहेछ।
अरे भाइहरूको बहाना के गर्दै हो कि म देखिरहेको छु कि माटो पनि लुकाउने गर ल तिमीहरूले अहिले माटो पनि लुकाउने छ भाइहरू पुरा।
ए चिजहरू सामान ऊ ल त्यसो त हुँदैन नि, सबै बटुल्नु पऱ्यो,
माटो पनि लुकाउने गरेको।
सबै भेला गर। सम्पूर्ण प्रोग्रामहरू गरेपछि तपाईँ हामीले बिर्सनै नहुने चिज भनेको चाहिँ यो है हजुर। तपाईँ हामीले सुरुवात जस्तै राम्रो गरे पनि र बिचमा जस्तै राम्रो प्रोग्राम भए तापनि तर अन्तिममा हामीले यो गर्न सकेनौँ भने हामी एकदम विफल हुनेछौँ र हामीलाई सभ्य मानिस खासै गनिँदैन है। त्यसरी तपाईँ हामीले चाहिँ सकेसम्म चाहिँ यसरी आगो लगाएर जलाइदिनुपर्छ। यो कुहेर जाने चिज होइन, होइन प्लास्टिक भनेको। त्यही भएर यो चाहिँ यसरी डढायो भने ढुक्कै हुन्छ। तर यसको यो जुन धुवाँ हुन्छ कार्बन डाइअक्साइड, योबाट चाहिँ तपाईँ हामी बच्नुपर्छ है त। अनि यसरी डढाइदियो भने ढुक्क, कहीँ कसैलाई इफेक्ट केही गर्दैन। अनि अब यहाँ गाउँमा त भनेको अझ न त अब नगरपालिकाबाट मैला उठाउनु छ न के आउँछ। यहाँ त झन् के गर्ने, पुरेर पनि के गर्नु, आफ्नै जग्गामा पुर्नुपर्छ। आफ्नो जग्गामा पुर्यो पछि खनजोत गर्दा निस्किहाल्छ। त्यही भएर यसरी डढाइदियो भने ढुक्कै हुन्छ। र हाम्रो पनि आज सेम त्यस्तै भयो। हाम्रो पनि आज साकेला सिलि दोस्रो दिन भनौँ न चाहिँ आज समापन कार्य भयो भने त्यसको लागि चाहिँ हामीले सबै यो अब यहाँ पर स्टेज भकाउँदै देख्नु भएको छ ऊ गर्दैछ भने हामीले यस्ता गर्दैछौँ, यसरी हामी समापन गर्दैछौँ है त। सरसफाइ गर्नु नै हाम्रो वातावरण राम्रो हुनु हो है त भाइहरू।